मोमो 300 ल्याउनु भन्ने अनि भोलि 50 रुपियाँ बेच्छु म।
यो डिस्कस रहेछ तरकारी। ए मजुरमारा बजारमा ह्याट्ट ल यहाँ सित्रा किनेर गयो है हामी। कति रुपियाँ गरे? नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ टक्क लगाएर दिनभरि भिडियो खिचेन, अब बेलुका पख म भिडियो खिच्दैछु। कहाँ जाँदैछु भने चाहिँ यो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 मयुर पोखरीमा भएको बजारमा जाँदैछु। त्यहाँको माहौल हेरौँ है, के के हुन्छ कसो हुन्छ ल है त। ल अब बाइकमा भेटौँ, बाइकमा भेटेपछि उतै गएर बजारमा के के हुन्छ सबै बजारमा आउँछु ल है त। ल है उतै भेटौँ ल। आज पनि फेरि यो हिँड्यो मजुरमारा बजारमा। बजारको लास्ट यो। ल मयुर पोखरी बजार हुप्सेकोट 3 नवलपुर जिल्लाको हुप्सेकोट 3 बेलानीमा लागेको छ बजार, त्यहाँ जाँदैछौँ हामी रातिमा। अब नजिक बजार लाग्यो भने त्यही त हो, तरकारी सरकारी किन्ने यता गर्न सजिलो हुन्छ। जाँदैछ। यो त बजार त लास्टै हिँड्छ यो, धेरै यसले फुर्सद पाउँछ बजार हिँड्नेमा। ए मजुरमारा बजारमा ह्याट्ट लाएर रातिमा अब यसले के के किन्दो रहेछ हेरौँ यसको चलपल हेर्छ लुगा यसले
हजुर सल्लाह कति हो नि?
सोधिहाल्छ। फेरि अर्को ठाउँ के गर्छ, यसको गतिविधि हेरौँ आज।
कति बिटी
एक ठाउँ न एक ठाउँ त सोधिहाल्छ यसले।
ल भयो, ल जाउँ। भयो।
के हो
कागती हो त।
ऊ त फेरि बेलौती ए कागती रहेछ सबै। त्यो बजारहरू हेरौँ गतिविधि हिँड्दैछ। छिटछिटै हिँड, अलिक ढिलो ढिलो हिँड्छ यो फेरि। ल यता जेरी बनाउँदै रहेछ यहाँ, जेरी सेरी। तिहारको बेलामा रहेछ भिड त अहिले अलिक कम कम रहेछ पहिलाभन्दा। यता फेरि गीत बजाउँदै रहेछ यार, बिजोग छ गीत आयो भने त। यो सित्रा लानु पर्ला यार, यो सित्रा मिक्स सित्रा लगाएर खाइन्छ अब हामीले।
आलु 50 रुपियाँ किलो, 150 को ल हाल्नु। हजुर, प्याज 100को 1.5 किलो, 2 किलो, यिनी झोलाको 2 किलो, यताको 1.5 किलो। ल ल हाल्नुहोस् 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 ल।
बिउ आलु हो कि ऊ आलु हो, खाने आलु?
ए खाने आलु हो भाइ,
बिउ आलु पाउँछ पाउन यहाँ?
बिउ पनि हुन्छ खाने पनि हुन्छ। यो यही छानेर पनि लान्छन् अब आलुबाट। अब बिउ आलु त आज यति बेला सब भ्याइसक्यो सबैले।
100को 3 किलो भन्नुभयो कि आलु कति अरे?
150को 3 किलो के, 3 किलो 50 रुपियाँ किलो आलु। ल सबैले त्यही
ल यसलाई आलु हाल्न छ अब यहाँ। गतिविधि हेरौँ यसको आलु।
अस्ति नै एउटा हम्सी बेच्छन् अहिले फेरि।
करेला छैन होला।
केही छैन बहिनी,
उतापट्टि गीत बजिरहेछ यसरी।
पुरै पानी आएर धन्न यो आलु सालु बोकेर आएँ यो आलु पनि धन्न
ल कलर ल बजार
केही छैन। ल हाल्नुहोस्, धेरै भएछ बहिनी।
ल यतापट्टि गीत बजार बजार अब
ल ल ल प्याज हाल्नु,
उता पुरै गीत बजाएर हेरौँ है। ल हुप्सेकोट 3 पेलानीको नाइट बजार, रातिको बजार।
यो लाउनुहुन्छ नि 2 किलो 100 प्याज हो यो आज राम्रो छ प्याज त, 100 रुपियाँको 2 किलो।
यसले आलु किन्दैछ अझै। गाडी बाइक पार्किङहरू हेरौँ यहाँ। आमामामा।
राम्रै प्याज हो, राम्रै प्याज हो।
रातिमा मात्रै चल्छ कि यो बजार फेरि, दिउँसो चल्दैन। जब साँझ परे चल्छ।
उयो हालिदिने
तेरो बुला पनि अलरेडी झुन्डाइरहेको छ यिनीहरू।
ल हेर्नु किन
लगाएर लाइन त नआएर चाहिँ 2-3 घन्टा टिक्ने बुलप झुन्डाएर रहेछ सबैले, कसैले मोबाइल बालेर। ऊ त्यो साइड साइडबाट लाइनको बत्ती बाल्दैछ, उता साइडबाट उता साइडबाट। अर्को आफू आफै पर्सनल झुन्डाइरहेछ। ल यसले आलु किनेर भ्याइसक्यो। ल यसले आलु किनेर भ्याएर हिँड्यो। हेर्दै हेर्दै हिँडेछ। ल यहाँ त बजार उठ्ने उठ्ने बेला भइसक्यो रहेछ अहिले त।
बोरा लिएर कहाँ गएको यार?
हजुर हजुर
के हो टमाटर पुरै पेचाक पुचुक भयो है।
100 रुपियाँ किलो लैजानु।
जे पनि 100 भन्दा त मुन्द्रा आउँदैन। जे पनि 40 100 सुन्नुभयो, 100 होइन भनेको
के हो सबै 100 हो क्या जे पनि।
50 रुपियाँ पाउबाट 100
ल यतापट्टि कपडा पसलेहरू लक्क ल तरकारी किनेर जानुपर्छ हामी।
गरममा त 500।
बाबा
5 किलो भने धेरै आयो नि।
गर्मीले अहिले सामान त यार आलु यार।
हेरेर
ल अब टमाटर रोप्दैछ यसले हेरौँ।
400 दिनु ल 300 हामी सबैले लास्ट त 300।
करेला सबै किनेको छ।
यो डाँडै खानुपर्छ नभए किलो जोखेर लैजानु नि त हजुरले।
ल म्याक्सिमम् सिद्धाइसकेको उठाइसकेको रहेछ यता बजार आज त।
यो त कति क्यारेट हो? यो हिजो खाना चाहिँ 3 क्यारेट खानाको हिजोको।
लाउनु
सातो टमाटर हजुर बोल्नु भयो टमाटर त्यस्तो सातो
ल कपडा पसल तरकारी जति सबै उठाउनु लागिसक्यो, बन्द गर्नु लागिसक्यो। अब यसले यहाँ टमाटर किन्छ, त्यसपछि जानुपर्छ।
250 भनेको मान्दै मान्नु भएन।
300 भन्दा
के भयो? ल हेर ल,
पाक्छ जाने बाहिर राख्नु नै टमाटर।
त्यो त काँचो काँचो छ है।
काँचो पाक्छ कि बाहिर राख्नु? हजुर यो त अस्तिको पो, हामीले हिजोको
ए लाइट लाइट
लाउनु ल, उठाएर भ्याउनु भयो।
जोखोको होइन के? 300 भन्दा कम नलिने है भाइ, साँच्चै नलानु।
दाइले भर्खर भयो भन्दै जानु भएको थियो कता हो?
को भयो भाइको हो र दाइको हो र मेरो पर्ने
होइन दाइले भयो भनेर उठाइदिएको त खत्तम भयो त।
त तिमी होइन जोखेर लैजानु, नभए मैले
त्यो के त्यो जोखेर अर्सालै दुखाएको छ क्या अब त्यहाँ।
त्यो जुखोबाट मैले 300 दिएको के 50 रुपियाँ पाउल बेसी 200 रुपियाँ किलो घिसिमी छ अनि 100 रुपियाँ किलो दिइरहनु भएन हजुरलाई।
270 गरौँ।
म 300 ल्याउनु भन्यो अनि भोलि 50 रुपियाँ पाउल बेच्छु मैले।
300 नै छैन क्या, 300 छैन कि
डिस्कस भइरहेछ तरकारीमा। छिटो छिटो गर यार। टमाटर छानेको छाने छ यसले।
खै खुर्सानी यो क्या उस क्याप्सिकम राम्रो छैन।
सबै लैजानु नि त, सबै लगाएर
के
बिल
त्यसमा 10को खुर्सानी हाल्नु, त्यो हरियो खुर्सानी 10को हाल्नु।
हजुर
10को 20को
आलु नलाने
छैन त भनेको
यता सर आलु 50 रुपियाँको के फुटेको फुटेको त बढी बढी हाल्नु भन्नुभयो।
कति हो र लाइन टमाटर? काँचो काँचो छ है सबै यार। पाक्न त पाक्छ घर ल र।
कति भयो मेरो?
ल यसले टमाटर छान्दैछ, टाइम त बहुत
90 रुपियाँ
लाउनु ल,
लाग्यो त यार।
40 50 90 भएन।
लाउनु दिदी,
30 रुपियाँ भेन्डी अनि त्यो 10 खुर्सानी चाहिन्छ नि त्यो 50।
गोजी नै रित्तियो यार। लाउनु ल, सर्लक्कै भयो यार वालकै।
30 र 50 80 भयो।
यो टमाटर छान्दै हो
ल यता हेरौँ है बजार के छ अवस्था, यस्तो छ, यस्तो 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 छ, यस्तो छ यताको बजार। ल ल ल
के हो कि हजुर नबुझेको र
ल, नाच्दा खानु पऱ्यो नि होइन त तिनजनाले।
लाउनु लाउनु।
300 ल्याउनु त्यो सरी
ए
के छोड्दै क्या 70
के भन्नु
भयो यहाँ जान्छ
होइन? छानेको छाने गरेर टमाटर त यार।
राम्रो गरेको यो अलग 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 गरेर त्यो
पुरै बजार हेरौँ ल। सर यतापट्टि अब उठाइसकेको छ जस्तो यसले टमाटर उठाउँदैछ। यहाँ बत्ती बलिरहेछ। सिद्धो रे।
यहाँ छ राम्रो राम्रो
खै
है अब टमाटर लिएर जानुपर्छ हामी। त लिएको ल्याइ छ त।
कहाँ हुने त्यो त अब जति गर्दा नि हुन्न कि
ल भएन,
पुरै भेट्छ 1000को प्लास्टिक लिएर आएको पुरै भ्याइयो।
गालामा
तरकारी लगाएर जानु भयो हामीले। ल यता गीत बजाइदिएर बुझेको छ फेरि यार।
हामीले नि बेचौँ भयो त्यहाँ आएर, हामीले नि बेच्नु पर्छ क्या यहीँ आएर।
के ल्यायो यत्रो धेरै? बेच बेच ल। यहाँ सब्जी ऊ हेर्दैछ यसले फेरि।
लाउनु न छोड्नु त्यो गरममा गएर
सब एक घन्टा यो सित्रा पनि लग्न।
ल ल फेरि उतापट्टि गएको तरकारी किन्न, त्यो आएपछि किन्ने, अहिले ऊ आएपछि किन्ने क्या, कुन कति के लाने माछा। ल सित्रा हेरौँ ल, सित्रा चाहिँ सित्रा सित्रा ल। ल गीत बजार बिजोग बनायो त्यतापट्टि यार। ल यहाँ सित्रा किनेर गयो है हामी। ल हट्ट लगाएर ए गयो। हाँसिरहेको छु। अब ए गीत बजार दिमाग खराब, बजार लगभग सबै उठाइसक्नु रहेछ। ल अरे यार म बजार हिँडिरहेको छु। के खाने र तैँले? अलिक खाने र हग्नेको मात्रै कुरा गर्छ त्यो लानेलाई हुन्छ ल।
कपडा किन्नु
ल अब जानुपर्छ। यहाँ कपडा हेर्नुहुन्छ
चेक गर्न यहाँ मान्छे छैन ल।
यहाँ सोध्छ हेरेर माथि माथि हेर्छ यसले कपडा। जाम हेर्ने मात्रै काम गर्छ यसले यार,
हेरेर हामीलाई क्या
किन्ने मिन्ने होइन, हेर्ने मात्रै काम गरेर हुन्छ। ल कपडा पनि यहाँ सब उठाउनुलाई धुमधाम। ल बाइक त्यहाँ छ, अब जानुपर्छ बजार घुमेर हामी हिँड्ने अब घरतिर। ल अब फेरि के किन्न लाग्यो?
घरै जमाना पर्छ।
के प्याज जम्मा जम्मा प्याजको बिल कसरी छ अरे? प्याजको बिल कसरी छ?
50 रुपियाँ अनि 150।
ए 50 रुपियाँ, 150 रुपियाँ। के
ऊ चटपट खानु जान्छ।
ल छिटो गर, ल जाम ल। फेरि चटपट खाने रे। खै के गर्ने तैँले भन्। ल यो खन्सा फेरि यता हिँड्यो अब चटपट खानलाई। ती मालै भन्दा लाग्छ चटपट। ल लाने नलपुर पानीपुरी।
भ्याइ छैन
ल खाइस अब चटपट। अब के छ रे?
छ ढुङ्गा ढुङ्गा गएछ
त्यही ढुङ्ग्रो खाएर जाऊ चटपट सिद्धेर क्या।
सबै
हैस ल जाऊँ ल।
छिटो।
यता पनि भ्याइयो क्या हो, यहाँ पनि प्याक गरेर सबैले प्याक गरेर जानु लाग्यो। हामी पनि हिँडिदिनु पऱ्यो अब। हस् भयो ल बस जाऊँ। ल आयो के के किनेर भयो ल जाऊँ। बजारबाट चट्ट लगाएर किनेर हिँडिसकेको छौँ। बजार त लास्टै हिँड्छ ल। यस्तो लुकाउँछ ठ्याक्क घर नजिक भएर राति राति आउन मिल्ने भयो। ठिक हो। झ्यापस बजार अलि टाढा पर्छ, डन्डा बजार अलि टाढा पर्छ, त्यो भएर हामी नगएन रातिमा। यहाँ नजिक भएर टक्क टक्क आयो, तरकारी चाहिने तरकारी किन्यो गयो। ठिक छ, बजार नजिक लाग्दा पनि धेरै फाइदा छ यार, सस्तो पनि पाउँछ बजारमा भन्दा। मजाको जुन लाग्छ, भोलि त मजाले घाम लाग्छ। आज पनि अलिअलि लाग्यो घाम, ए जुन देखेछ भोलि त मजाले लाग्छ घाम। अब घाम त मजाले लाग्छ तर जाडो बढ्छ। अब अहिले हामी स्कुल पछाडिको बाटो हिँडेर चाहिँ जुन हेरौँ न लगाएर लाहा आज मजाको। हिजोसम्म पानी परेर बिजोग बनाएको थियो पानीले, आमामामामा भाँच्थ्यो यार। दिनभरिको भिडियो खिचेन, अब एकैचोटि बेलुकाको भिडियो खिच्छु। यस्तै छ आज भोलिको दिन। कति खिच्ने दिउँसो, कहिले यसो रातिको नै खिच्ने भनेर रातिको नै खिचिहालेको भ्यू यस्तै छ। सम्धि भन्ने जस्तै भइरहेछ यहाँ बाटो, यस्तै छ अवस्था। सर्क लाग्यो नाइटमा मजाले स्कुटीमा चलाएर हिँड्दा त मजा छ क्या फेरि यार। हात पनि मजाले हातले छोपेर भिडियो खिच्न पनि दामी हुन्छ यार। चलाएर हामी यसरी हिँडिरहेछौँ। घरतिर आइपुग्नु लागिसकेको छौँ हामी। सबै लगाएर हामी अब एकछिनमा घर पुगिन्छ। बाटो यस्तै छ, खाल्टा र खुल्टी। ए रातिमा त मजै आउँछ बाटो चलाउन। यो घरमा हामी चट्ट लगाएर लिएर हिँड्ने पकाउने चिजहरू आयो। मांसाहारी यसैले रुच्दैन खानेकुरा चाहिँ ठुलो कुरा चाहिँ।
घनसरी खान
ल आयो बाबुलाई पनि गिफ्ट। तँलाई यस्तो
ड्याडी ममले
ड्याडीले ल्याइदिएको के हो आपा? दसैँ आइगयो, झुल्नु भयो आज नहेर धेरै बेरमा।
रक्सी लगाएर
यो ल तरकारी त के मासु के अरू तरकारीहरू फेरि के पकाउनु भएको? ओहो त्यो त खसी त पाकेको पाकेछ त गरौँ न। धान यहाँ तोत्राम बिग्रेर तोत्राम परेछ। ल यसले लिएर आएको आजको तरकारी।
यही खानै पाइएन त्यही हो।
टोइलेटमा है तँलाई खानेकुरा त जति होइन त्यही खा, सबै खाएको चिज त्यहीँ छ। यसले यत्रो धेरै तरकारी किनेर लिएर आयो, देखाइरहेछ। कति रे गर्ने जस्तो छ म।
पानी होला नि चाम्रो।
तरकारी किनेर लिएर आइसकेको छ हामी। नट्ट लगाएर आज कपाल सपाल पनि काट्यो गरेछौँ। टक्क लगाएर हेरेर ल तरकारी सरकारी लिएर आइसकेको छौँ हामी अहिले। आयो सुड्डो, हाम्रो सुड्डो नै आयो।
हाम्रो बाबुले चाहिँ एउटा काँक्रा जुजुपानीबाट लिएर आउनु भएको छ।
चोरले कि केयरले यसले अब
गिफ्ट पाउनु भएको।
कसले हो तँलाई कसले दियो काँक्रा?
दिपकले के
रक्सी खाएर दिपक मासल त्यति बेला पनि रक्सी हुन्छ यो मान्छे यार। ल ल छिटो छिटो बनायो यार, भोक लागिसकेको छ यार। यो मान्छेलाई होला यो के के ढिलो गरिरहेछ यसले, कामै ढिलो गरिरहेछ यसले।
हजुर।
के मिक्सर चलाउनु जानु भएन क्या आमाले? खाना नि फेरि। अरे ढेँडो उडाल्नु पर्यो नि त छिटो छिटो उडालेर नि हाम्रो आमाले त फेरि ढेँडो पकाउनुमा एक नम्बरै पर्छ हाम्रो आमा त। ठ्याक्क खानेमा फेरि यो बुहारी पर्छ एक नम्बरमा। यस्तै छ। के हो टमाटर पुरै बिगारेर लेखेको यसले टमाटर कतिले तले छान्नै जानेन क्या हो।
50 रुपियाँको टमाटर हो।
कति रुपियाँ गरे? ल यहाँ तरकारी तरकारी यता मिलाउँदैछ यसले। टक्क लगाएर अब एकछिनमा पकाइ खानासाना पकाएर चट्ट लगाएर खाइदिनुपर्छ। अब आएर सुत्नुपर्छ। अब चट्ट लगाएर यहाँ तरकारी पार्दै खै बाउले त ढुङ्ग्रो म नि खाइदिउँ। हाम्रो सुड्डोले खतरा मोबाइल हेरेर यहाँ बसेर। ए सोल्टीले बल्ल मैलो भने मान्छेले।
हाल्नु भएन आमा।
तँ कहाँ लिएको यस्तो ढुङ्ग्रो यस्तो पुरै चाम्री परेको त जस्तो यार।
त्यही अब केही पनि छैन त। त्यही पनि ल्याइदिन्छु भनेर ल्याइदिएको।
के हो आपा तपाईँलाई हामीले सुन्नुभयो त।
ढुङ्गा।
धानले यस्तो मुनाफा पानी परेर मोबाइल हेरेछ। गर्ने ल सोल्टी मिठो छ बाबु त्यो हो। ए यसलाई मिठो लगाएर खानेकुरा। ल आज मौसम एकदम ठिकठाक छ। ल हेरौँ है। ए पुरा गाउँघरमा बत्ती यस्तरी बलिरहेको छ रातिको टक्क लगाएर हाम्रोतिर। अब यहाँ जसको छेमा घर मान्छे बस्दैन र
कता कता गयो होला नि बस्छ।
जुन मधुरो लाग्छ त्यही त मधुरो बत्ती मात्रै बालेर है। अब चट्ट लगाएर खानासाना खानुपर्छ, त्यसपछि सुत्नुपर्छ है। है जहिले पनि ढेँडो मासु आउँदैन। आज त भात र सादो तरकारी होइन, ए मासुको आएको रहेछ। एउटा खुर्सानी ल्याइदिन आमा, हरियो खुर्सानी।
पानीमा हुँदैन।
अब चट्ट लगाएर भात र पनि खाएको हालौँ न, हातै ऊ मात्रै खायो। कति हाल्ने यार ढेँडो मासु भात र मासु पनि खाइदिउँ। हरियो खुर्सानी आयो, मिठै छ। यहाँ दुईजना कोही त्यता बसेर कोही यता बसेर कोही त मुरक्क नि। मोबाइल बादुले मोबाइल हेरेर ल खाइदिउँ है। ल खाएर भाँडा ऊ फालिसकेपछि निलो चाहिँ खाँदैछ। ल सुड्डोले पनि खाएर भ्याउँदैछ। हाम्रो आप्पा र आमा पनि हेर्दा मात्रै दुब्लो हो, हाम्रो आपा केसँग खाने आपा? दुधसँग? दुधसँग रे। यता बुहारी चाहिँ वा छिटो होइन लुकाएर हात धोएको आज भिडो हिँड्दैन। कमजोर भात खान्छ नि। डेप्ची सेप्ची रित्ते बनायो, दाल रित्ते बनायो, कराई सराई हो त्यो तल फाले आज उठ्न नि कति उठ्यो हेर्नु, बुङ्गुर उठेको
खान्छन् पेटमा अटेसम्म त खाने हो। हे मोटीलाई के हो जस्तो है? के दिन भयो, के दिन भयो?
लास्ट बुङ्गुर उठे जस्तो उठे बाख्रा त। ल है खाएर सिद्धि आजको दिन पनि यस्तै यस्तै तालले बित्यो है। ल आजलाई यति नै त साथीहरू। ल।